अमेरिकामा रहेकी पत्रकार मीरा राजभण्डारीको निधन भएको 8 महिना पछाडि मात्र सार्वजनिक, परिवार बाहेक कसैले पनि किन पाएनन् थाहा? पत्रकार मीरा राजभण्डारी अमात्यको अमेरिकामा दुखद निधन भयो। सो खबर परिवारले 8 महिनापछि मात्रै मीराकै फेसबुक मार्फत सार्वजनिक गरेको छ। नेपाली पत्रकारिता जगतमा आफ्नो बेग्लै पहिचान, क्षमता र सक्रियताका साथ स्थापित व्यक्तित्व मीरा राजभण्डारी अमात्यको भौतिक उपस्थिति हामीमाझ रहेन भन्ने खबरले सिङ्गो सञ्चार क्षेत्र र नेपाली समाजलाई स्तब्ध बनाएको छ। तर मृत्युभन्दा पनि बढी स्तब्ध र भावुक त त्यति बेला बनाउँछ जब एउटी स्थापित पत्रकारको संसारबाट बिदा भएको 8 महिनासम्म उनका निकटतम सहकर्मी, पेसागत सञ्जाल र समाजले सुइँको सम्म पाउन सकेनन्। मीराका छोराले आमाकै सामाजिक सञ्जाल फेसबुकमा एक भावुक सन्देश लेख्दै ढिलो गरी खबर सार्वजनिक गर्नु परेकामा क्षमा मागेका छन्। सन्देशअनुसार मीरा धेरै वर्षदेखि चौथो चरणको स्तन क्यान्सरसँग लडिरहेकी थिइन्। गत वर्षको डिसेम्बरमा कुर्सीमा बसिरहेका बेला अचानक पछाडि खस्दा उनको टाउकोमा गम्भीर चोट लाग्यो। त्यसै राति तीव्र टाउको दुखाइको गुनासो गरेपछि उनलाई अमेरिकाको मिनेसोटा राज्यस्थित सेचेस्टरमा रहेको प्रसिद्ध मेयो क्लिनिकको आपतकालीन कक्षमा लगियो। अस्पतालमा छोरा र आमाबीच संवाद भइरहेकै क्षणमा उनी अचानक बेहोस भइन्। त्यही पल साटिएका केही अन्तिम शब्दहरू नै आमा र छोरा बीचको जीवनको अन्तिम संवाद बन्न पुगे। त्यसपछि उनी पुनः होसमा फर्किन सकेनन् र कोमामा गइन्। 24 घण्टाभित्र 3-3 पटक मस्तिष्कको शल्यक्रिया क्रानियोटमी गरियो, तर विधिको विधानलाई कसैले टार्न सकेन। करिब 1 महिनाको कठिन सङ्घर्षपछि यसै वर्षको जनवरीको सुरुवातमा उनको निधन भयो। उनको मृत्युलाई चिकित्सकीय भाषामा दुर्घटना र क्यान्सरको जटिलताको परिणाम मानिएको छ। सबैको मनमा उब्जिएको एउटै मुख्य प्रश्न हो, 8 महिनासम्म यो दुःखद सत्य परिवार बाहेक कसैलाई किन थाहा भएन? यसको उत्तर मीराकै जीवन दर्शन र आत्मअनुभूतिमा लुकेको छ। मीरा आफ्ना आफन्त, मित्र र शुभचिन्तकहरूमाझ सधैँ हँसिलो, बलियो र ऊर्जाशील रूपमा मात्र सम्झनामा रहन चाहन्थिन्। उनी आफ्नो गम्भीर बिरामीपन र पीडाको छाया अरूको मनमा पर्न दिन चाहन्नथिन्। मानिसहरूले उनलाई मृत्युको खबर थाहा पाएपछि बदलिएको, गल्दै गएको वा असहाय रूपमा होइन, आफ्नै वास्तविक हँसिलो र जीवन्त रूपमा सम्झिउन् भन्ने उनको अन्तिम इच्छा थियो। सायद मीराले जीवनको अन्तिम क्षणहरूमा पनि आफ्नो पीडालाई कसैको सहानुभूति बटुल्ने माध्यम बनाउन चाहिनन्। आफ्ना छोरालाई सायद उनले मृत्युको खबर पनि तत्कालै सार्वजनिक नगर्नु भनेकी थिइन्। त्यसैले उनका छोराले आमाको सोही अन्तिम इच्छाको सम्मान गर्दै 8 महिनासम्म त्यो अपार शोकलाई आफ्नै छातीभित्र गुम्साएर राखे। आमाको अन्तिम संस्कार पुरोहित बसव राजोपाध्यायको सहयोगमा सम्पन्न गरियो र सम्पूर्ण संस्कार सकिएपछि मात्र दुनियाँ सामु यो खबर ल्याइयो। मीरा राजभण्डारी अमात्य नेपाली पत्रकारिता क्षेत्रकी एक अत्यन्त प्रतिभाशाली, निष्ठावान र क्षमतावान व्यक्तित्व थिइन्। उनले नेपाल पत्रकार महासङ्घको केन्द्रीय लेखा समिति सदस्य, आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज काठमाडौँको अध्यक्षका साथै महिला पत्रकारहरूको छाता सङ्गठनहरूमा केन्द्रीय नेतृत्व तहमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी थिइन्। नेपालमा सञ्चार क्षेत्रमा आफ्नो बलियो छाप छाडेपछि पनि उनको अध्ययन र सिकाइप्रतिको तृष्णा मेटिएको थिएन। उनी अमेरिकामा विद्यावारिधि PhD गर्दै थिइन्। एकातिर उच्च शिक्षाको यात्रा, अर्कोतिर क्यान्सर जस्तो असाध्य रोगसँगको अदृश्य युद्ध, यी दुवैलाई उनले जसरी सँगै अगाडि बढाइन् त्यो उनको अद्वैत साहस र दृढ इच्छा शक्तिको प्रमाण हो। उनका छोरा अमेरिकामा अध्ययनरत कार्यरत थिए भने श्रीमान जापानमा कार्यरत थिए। आधुनिक सूचना प्रविधिको यो युगमा जहाँ मानिसका पल पलका गतिविधिहरू सामाजिक सञ्जालमा चर्चामा हुन्छन्, त्यही युगमा एउटी नाम चलेकी पत्रकारको निधनको खबर 8 महिनासम्म गुमराहमा रहनुले धेरै गम्भीर प्रश्नहरू खडा गरिदिएका छन्। नेपालमा रहेका उनका सहकर्मी र नाम चलेका पत्रकारहरूले ढिलै भए पनि श्रद्धाञ्जली त अर्पण गरे, तर यस घटनाले नेपाली समाज र पत्रकारिताको आन्तरिक सञ्जाललाई ऐना देखाइदिएको छ। पत्रकारिताको सूचना क्षमतामाथि प्रश्न, सधैँ अरूको समाचार खोज्ने, देश विदेशका सूक्ष्म घटनाको सुइँको पाउने नेपाली पत्रकारहरूको सूचना थाहा पाउने शक्ति र संवेदनशीलता कहाँ चुक्यो? आफ्नै सङ्गठनको नेतृत्वमा बसेकी सहकर्मी र साथीभाइको सञ्जालमा रहेकी व्यक्तिको 8 महिनासम्म अद्यावधिक जानकारी नलिनु वा सम्पर्क नहुनुले हाम्रो अन्तर्सम्बन्ध कति सतही रहेछ भन्ने देखाउँछ। डिजिटल रूपमा जोडिएका देखिने हामी भौतिक र भावनात्मक रूपमा कति टाढा छौँ भन्ने यसले छर्लङ्ग पारेको छ।
सामाजिक सञ्जालमा दैनिक हजारौं लाइक र कमेन्ट हुने आजको समयमा मानिस वास्तवमै कति एकाङ्गी र एक्लो जीवन बाँचिरहेका छन् भन्ने यो एउटा कारुणिक उदाहरण हो। पत्रकार महासङ्घ वा अन्य पेसागत सङ्घ सङ्गठनहरू आफ्ना सदस्यहरूसँग संस्थागत रूपमा कति जोडिएका छन्? नेतृत्वमा पुगेर राजनैतिक वा पेसागत उचाइ हासिल गर्नु मात्रै ठुलो कुरा होइन रहेछ। सङ्कट पर्दा वा जीवनको उत्तरार्धमा आफ्ना सहकर्मीहरूको खबर राख्ने परिपाटीको कति ठुलो अभाव छ भन्ने यसले पुष्टि गर्छ। मीराले महिनौसम्म आफ्ना शारीरिक पीडा लुकाइन् र अन्ततः आफ्नो मृत्युलाई पनि 8 महिनासम्म दुनियाँबाट ओझेलमा राखिन्। उनी आफ्नो शर्तमा बाँचिन् र आफ्नै शर्तमा बिदा भइन्। तर उनको यो मौन विदाईले हाम्रो समाज, हाम्रो पेसागत वृत्त र हाम्रा आत्मिक सम्बन्धहरूमाथि एउटा कहिल्यै नमेटिने प्रश्न चिन्ह खडा गरिदिएको छ। आखिर ठुलो भनिएको यो भिड र पहुँचको पछाडि दुःख पर्दा हामी एक आपसमा कति नजिक छौँ त? मीरा राजभण्डारी अमात्यको आत्माले चिर शान्ति पाउन सकोस्। भावपूर्ण श्रद्धाञ्जली।